हरे कृष्ण भक्त सज्जन वृन्दहरू, सधैँ चाहिँ हजुरमाझ म आज पनि धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 को भाग 3 लिएर उपस्थित भएको छु। अध्याय 5 को चाहिँ शीर्षक रहेको छ इन्द्रियहरूलाई के का लागि हुन्, इन्द्रियहरू के का लागि हुन् भन्ने यसको शीर्षक रहेको छ। अब अगाडि बढ्नुभन्दा अगाडि सानो कीर्तन गरेर हामी अगाडि प्रस्थान गर्नेछौँ त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रज जनरञ्जन यमुना तीरवन चारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रज जनरञ्जन यमुना तीरवन चारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा गोपीनाथ गौरानिताय जगन्नाथ बलदेव सुभद्रा माय जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा आज म फेरि धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 को भाग 3 लिएर उपस्थित हुन पाएको छु। यसको लागि एकदमै मैले आफूले आफूलाई गर्वान्वित अनुभव गरेको छु। कृपया सबैजनाले पुरा भाग हेरेर साथ सपोर्ट र माया अवश्य नै देखाइदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु।
ल अब आउँ अगाडि भागहरूमा हामी प्रस्थान गरौँ है त। भाग 3। ल सानो मङ्गलाचरण गरौँ, मैले बिर्सेको थिएँ। सानो मङ्गलाचरण गरेर हामी अगाडि प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवं श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधाकृष्ण पादं सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्ये देवाय गोब्राह्मण्ये हिताय च जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमो। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वलोकं नरसिंहं भीषणं भद्रं मृत्युं मृत्युं नमाम्यहं। पञ्चतत्त्वकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्ण प्रेमप्रदाय कृष्णाय कृष्ण चैतन्य नामने गौरत्विषे नमः। नित्यानन्दं वन्दे कर्णलं बुद्धकर्णलं चैतन्याग्रसेपेन पपति गीतपितलं वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे मुखं करोति वाचालं पङ्गुं गायत्री श्री हरे कृष्ण भक्त सज्जनवृन्दहरू उपस्थित भइसकेका छौँ है त। र हामी आज धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तक जुन एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा रचित हो, त्यो पुस्तकको अध्याय 5 इन्द्रियहरू केका लागि हुन् भन्ने अध्याय 5 को शीर्षक छ। यसको अर्थ हामी तात्पर्यमा प्रस्थान गर्नेछौँ। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 10औंमा वर्णन गरिएको छ, जीवनका कामहरू इन्द्रिय तृप्तितर्फ उन्मुख हुनुहुन्न। मानिसको कामना स्वास्थ्य जीवनतर्फ उन्मुख हुनुपर्दछ। मानव जीवन भनेको ब्रह्माको बारेमा जिज्ञासा राख्नका लागि हो। त्यसैले सबै कर्मको लक्ष्य अन्य विषयतर्फ हुनु हुँदैन। यो भौतिक सभ्यता पूर्ण रूपले भ्रमित छ। त्यसैले सबै आफ्ना इन्द्रिय तृप्तिका विषय पुरा गर्नतर्फ छ है त। त्यो भाग 3 कहाँ पुगेको थियो यहाँसम्म यो ल है, त्यहाँबाट अगाडि पढ्दैछौँ हामी। मानवको कार्य केवल खानु, सुत्नु, मैथुन गर्नु र प्रतिरक्षा गर्नु मात्र होइन। त्यस्तो कार्य बिरालो कुकुरका लागि मात्र हो, तर मानव जीवनको त्योभन्दा उच्च स्तरको उद्देश्यको लागि हो। मानव सभ्यताका लागि मार्गदर्शन गर्नुपर्दछ, जसले गर्दा उनीहरू गम्भीरतापूर्वक जीवनको सत्य बारेमा विचार गर्न सकुन्। जस्तै भगवानका बारेमा जिज्ञासा राख्नु, भौतिक प्रकृति, भगवान र प्रकृतिसँगको हाम्रो सम्बन्ध आदि, यसैलाई तत्त्व जिज्ञासा भनिन्छ। ब्रह्माका बारेमा हाम्रो जिज्ञासा राख्नु नै प्रत्येकको कर्तव्य हो। यो हिन्दूको मात्र कर्तव्य होइन हो भन्ने होइन, तर यो त मुस्लिमको क्रिस्चियनको मात्र कर्तव्य हो भन्ने होइन। विज्ञान विज्ञान नै हो। त्यसैले सबै मानिस ब्रह्म सम्बन्धी विज्ञान प्राप्त गर्न जिज्ञासु हुनुपर्दछ। ब्रह्माका बारेमा कहाँ जिज्ञासा राख्ने? श्रीमद् भागवत 11 स्कन्ध 3 अध्यायको 21मा भनिएको छ, तस्मात् गुरु प्रपद्यन्ते जिज्ञासुस्य उत्तम। जुन व्यक्तिले ब्रह्माका बारेमा जान्न इच्छुक छ ऊ गुरु कहाँ जानुपर्दछ। भगवतको यो श्लोक प्रयोग गरिएको शब्द जिज्ञासा 11औं स्कन्धमा पनि प्रयोग गरिएको छ। जब तल्लो स्तरको व्यक्तिले माथिल्लो स्तरको व्यक्तिसँग जिज्ञासा राख्दछ अनि यो शब्दको प्रयोग हुने गर्दछ। उदाहरणका लागि जब बच्चाले आफ्ना पितासँग केही सोध्दछ यो भने त्यसलाई जिज्ञासा भनिन्छ। बुद्धिमान बच्चाले कहिले पनि प्रश्न गर्ने वा सोध्ने गर्दछ, पिता यो के हो, त्यो के हो, अनि पिता उत्तर दिन्छन् यो। यसरी बच्चाले जानकारी प्राप्त गर्दछ।
ब्रह्मका बारेमा तिमीले कोसँग जिज्ञासा राख्ने हो? श्रीमद् भागवत 4 स्कन्ध 35-34 मा भगवान श्रीकृष्णले उत्तर दिँदै भन्नुहुन्छ, उपेदीक्षति ते ज्ञान ज्ञान तत्त्वदर्शिन। उसले वास्तवमा ब्रह्म तत्त्व दर्शनको दर्शन गरेको छ, उसले मात्र ब्रह्मको बारेमा ज्ञान, दिव्य ज्ञान दिन सक्छ। वैदिक शास्त्र अनुसार तत्त्वदर्शी, योभन्दा हामी अगाडि भोलि प्रस्थान गर्नेछौँ। त्यसलाई अब बिदा हुन चाहन्छु। हरे कृष्ण। सबैजनाले सुनिदिनु भयो त्यसको लागि धन्यवाद। श्रील प्रभुपाद की जय। निताई गौर हरि हरि बोल।